टिकटक टिकटक के गरेको कुराउनु पऱ्यो, कतिसम्म जान्छ भनेर यो ह्यान्डलिङ पनि यस्तो राम्रो छ नि है केटा, मैले यस्तो जाममा पनि खुट्टै टेक्नु परिरहेको छैन। Hello and welcome back to my channel. सबैजनालाई यस्तो छ कन्डिसन हेर गाइज, सुन्दरजलको बाटो बन्दैछ। म चाहिँ आज विशेष काम होइन, जस्ट एउटा भाइ भेट्न जान लागेको। मेरो भाइ नयाँ बाइक लिएको थियो, that's why एकचोटि भेट्न जान लागेको। म अहिले नयाँ पार्टीबाट भर्खर निस्किएँ, एकछिनपछि भेट्छु तपाईँहरूलाई है त। वाइल्ड धुलो भयो गाइज, मेन रोड त यताबाट पारिगाउँ हुँदै निस्किनु पऱ्यो है जोरपाटी। म जान लागेको चाहिँ अहिले पेप्सी कोला हो है। अनि पेप्सी कोलाको ग्राउन्डमै बोलाएको छु भाइ पनि। भाइ चाहिँ राइड गएको रहेछ दाईहरूसँग, अनि ऊ चाहिँ रानीकोट गएर आएको रहेछ, अनि ऊ त्यहाँबाट हिँड्यो अरे, अनि त्यही भएर म पनि घरबाट हिँडेको। ठ्याक्क टाइमिङ एउटै एउटै हुन्छ होला, लाइक आधी घन्टामा पुगिन्छ, त्यही भएर। अनि हाम्रो भाइले चाहिँ नयाँ बाइक एमटी लिएको थियो, MT-15। हेरौँ न गएर है। त्यो बाइक मलाई राम्रो लाग्छ, सानो चटक्कै परेको सेक्सी छ। यो चाहिँ ठ्याक्कै कहाँ हो भन्दाखेरि हाम्रो मामा घर रिसोर्ट हो है त्यो चाहिँ, यताबाट आउँदाखेरि जे होस् होइन। अनि मामा घर रिसोर्ट आउने बाटो, मामा घर रिसोर्ट कतिलाई थाहा छ थाहा छैन होइन, भर्खर खुलेको हो होइन। राम्रो छ है गाइस आउने भएदेखि। यसको लागि त मलाई हाम्रो मामाले, मामा भन्नाले हाम्रो कृष्ण मामा हुनुहुन्छ क्या ओनर, एउटा डिरेक्सन दिँदै उता चावेलतिरबाट अथवा कुनै अलिकति पपुलर प्लेसबाट भिडियो बनाएर आइज न भन्दै हुनुहुन्थ्यो। मैले आउनै पाएको छैन होइन, मेरो के के काम भएर। मैले यो भिडियो पनि धेरै पछि बनाएको हो, एक्जाम थियो त्यही भएर। अहिले पनि एक्जाम चलिरहेछ। अनि अहिले चाहिँ यो अहिलेको यो भनेको चाहिँ ग्याप थियो, अनि त्यही भएर म निस्केको। 6-7 दिन थियो ग्याप लास्ट एक्जामको लागि चाहिँ, त्यही भएर है। यही हो बाटो चाहिँ जाने, त्यो मामा घरमा गयो भने है। गोकर्णको मन्दिर छ नि, मन्दिरभन्दा ठ्याक्क माथि, मन्दिर नकट्दै माथितिर पारीगाउँ जाने बाटो छ, त्यो बाटो गयो भने पुगिन्छ माथि मामा घर रिसोर्ट। बाइकवालाहरूको लागि त झन् सजिलो छ। यहाँबाट यस्तो सानो सर्टकट छ क्या, यहाँबाट चाहिँ सिधै हाम्रो माकलबारी निस्किन्छ। बाइकहरू मात्र चढ्छ है, बाइक स्कुटरहरू, गाडीहरू चाहिँ आउँदैन है। गाडीहरूको लागि त मेन रोडै घुम्नुपर्छ उताबाट। यो सानो रोड, यो ओर्लेपछि अथवा उताबाट आउँदाखेरि उक्लेपछि ठ्याक्कै आइपुग्छ। खुलेको छ खुलेको छ, बुढाले मलाई सोधेको उताको बाटो म भर्खरै जुन आएँ नि त्यो ढलान गरेको थिएँ उकालोमा, अनि त्यो ढलान बन्द गरेको थियो क्या, ए के अरे बाटो चाहिँ बन्द गरेको थियो ढलान भएको भएर। अनि त्यही भएर मलाई भर्खर त्यही सोध्दै थियो बाटो खुलेको छ भनेर, अनि मैले खुलेको छ भनिदिएँ। के गरेको कति बिस्तारै यार, न यता हो न उता हो, साइड लाइट पनि छैन है। थुक्क पानी आएपछि फेरि गाइज मेरो पछाडिको मैले भर्खरै टप निकालिदिएको, टाउकोसम्म फाल्छ क्या हिलो। मेरो अस्तिको मैले भिडियोमा एउटा प्रब्लम भनेको थिएँ नि, मेरो यो आरपिएमको सुई यहाँभन्दा माथि नजाने भनेर, त्यो त के अरे क्लच प्लेट उडेर पो रहेछ त। अनि क्लच प्लेट जान जान लागिरहेको थियो, पिकअपै थिएन क्या मेरो बाइकमा। अनि मैले के भइरहेको रहेछ भन्दाखेरि बाइकले चाहिँ तान्न खोजिरहेको रहेछ, ए बाइकले तान्न होइन, मैले चाहिँ धेरै बटारिरहेको रहेछ, बाइकले धेरै तान्न मानिरहेको रहेछ क्या। अनि यहाँसम्म पुगेपछि चाहिँ त्यो क्लच प्लेटको लिमिटै यहाँसम्म रहेछ क्या, अनि त्यही भएर माथि नगएको रहेछ। म चाहिँ मिटर बिग्रियो भनेर झन्डै मिटर खोलेर बनाउनु लगाएको क्या। अनि क्लच प्लेट फेरिदिएको, क्लच प्लेट फेरेपछि त नर्मल सबै चल्यो। मर्मत गरेर आएको अस्ति यसको। ल गाइज अब एकछिनमा भेट्छु है, धेरै ब्याट्री छैन त्यही पनि म बोलिरहेको छु। पेप्सी कोलातिर जान लागेपछि म फेरि अन गर्छु नि है। म चाहिँ पेप्सी कोला यो पछाडिको माकलबारीबाट एयरपोर्टको यो हाइट हुँदै जान लागेको है, पछाडिको बाटो एयरपोर्टको।
यताबाट छोटो पर्छ क्या यो जोरपाटी साइड हुनेहरूलाई चाहिँ, अनि त्यही भएर यही साइड म प्रिफर गरेको हो। पेप्सीकोला चाहिँ म आइसकेँ है। अब म भाइलाई भेट्ने चाहिँ सायद त्यो हाम्रो पपुलर ग्राउन्ड छ त, जो पनि भेट्ने कति धेरैजनाले हालिरहेको हुन्छ, त्यहीँ नै भेट्छु होला। एयरपोर्ट चाहिँ मजाले देखिरहेको छ यहाँबाट, सब थन्केको हो कि के हो प्लेनहरू पनि। मजा आइरहेछ गाइस बाइक चलाउन। क्लच प्लेट फेरेदेखि। स्कुल एरिया ड्राइभ स्लो लेखाएको छ यहाँनिर, ड्राइभ स्लो नै गरौँ न है। कताबाट जाउँ त यार म अब ग्राउन्डतिर? ए भित्रभित्र के छिर्नुहोस्, यहीँबाट जान्छ है मेन रोडै। खरे खरे भन्छ है गाइजहरूलाई चाहिँ। त्यो ग्राउन्डनिर चाहिँ म आउनै लागिसकेँ है गाइस। लास्ट गर्मी यार, यो भाइजर लगाएको थिएँ क्या मैले विन्डोज आउँछ भनेर, कस्तो म हपहप भइसक्यो क्या त्यो पसिनाले निधारमा। त्यहाँ गएर एकछिन बस्छु म, कुर्छु भाइलाई। नयाँ प्लानिङ पनि भन्छ यसलाई है, तर यो चाहिँ के भन्छ यार, यो खोला कटेपछि त भक्तपुर होला है, यो खोलाभन्दा यता चाहिँ काठमाडौँ होला। आमामामा कत्रो ठुलो बनाउनु लाग्यो हौ खोला। यही हो है गाइस त्यो पपुलर ठाउँ, मान्छेहरू हिँड्ने, बाइकहरू आउने, स्टन्ट हान्ने प्राय आउँछ नि त अहिलेका कति धेरै। यहाँनिर एउटा फुटसल पनि खुलेको छ। ए कहाँ बस्ने, यहाँनिर फुटसल पनि खोल्दैछ अगाडि हो। माथि पार्कहरू पनि छ। ओ मान्छेहरू यसरी टाइम स्पेन्ड गर्न पनि आउँछ। कहाँ बस्ने त म, कहाँ कुर्ने त एकछिन। हाम्रो चिया घरमा चिया खाँदै बस्नु पर्ला जस्तो यार। के छ यतापट्टि यसो हेर्नु पऱ्यो अलिक पछाडिसम्म गएर है। आउनु त कतिचोटि आएको छ म, त्यही पनि। ओहो बाबु हुँदैन, करेन्ट लाग्ला, तर होइन रहेछ त्यो। आमामामामा what the, के को भिड हो बे यस्तो? Shooting, we have a shooting, we have a shooting. छाता छाता रहेछ नि त अनि, सुटिङ पो रहेछ त्यहाँ। ओए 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 टिकटक रमाइलो भइरहेको रहेछ। चिया खाँदै बस्छु है म एकछिन। एक घन्टा जस्तै बस्यो होला है हामी यहाँ। भाइ चाहिँ आइसक्यो है, यो मक्ख छ केटा नयाँ बाइक पाएर। यो हारेको तिमीले? यसमा फेरि लेग गार्ड राख्न मिल्दैन क्या, त्यो प्रब्लम है। रानीकोट गएर आएको भाइ हो, दुईजना धुलाम्मे भएर आइरहेछ है, राइड गएर आएको केटा। अनि ल गाइस बाइक चाहिँ यही हो है, भाइलाई पनि भेट्यो। अब हामी चाहिँ यहाँबाट है एकछिन कता जान्छौँ होला भनेदेखि भक्तपुरतिर जाने सोचेको। एकचोटि चलाउँ त, कहाँ छुटेछ यार यत्रो, दुईजना त कसरी राख्ने यार यो बाइकमा, मान्छे राख्नु पऱ्यो भने त। I got you, got your number. कहिले मजा आउने यार यो बाइक चलाउनु त यार। ल यसको ह्यान्ड फुट ब्रेक पनि पछाडि क्या, फुट पनि। ओहो टिकटक टिकटक ल गाइज है, मैले एमटी चलाइरहेको छु है अहिले भाइको, अनि भाइ चाहिँ पछि पछि आइरहेको छ मेरो बाइक चलाएर है। कस्तो कुद्छ हेरेर कुद्ने यार है, यसको पनि पिकअप त माने क्या मैले। 150 cc भए पनि यार झन्डै 2 एनएस सराउने कुद्छ हौ, अझ बेसी होला हौ पिकअप। ब्रेक चाहिँ दामी छ, सिङ्गल ह्यान्डल भए पनि चलाउन चाहिँ लास्ट रमाइलो हुने क्या, मजा आउने चलाउन। यो चाहिँ मेरो बाइकमा छ है यो भाइ चाहिँ। यहाँबाट भक्तपुर जान धेरै टाइम लाग्दैन। यसमा चाहिँ लेगा राख्न नमिल्ने भएर यो चाहिँ अलिकति यसको डिफेक्ट भनौँ न होइन। कुदाउनु पऱ्यो कतिसम्म जान्छ होला यो एमटी। सक चाहिँ स्टिफ क्या यसको। भाइको र मेरो हेलमेट पनि सेम छ है, मैले भाइलाई सजेस्ट गरेको हो यो एक्सेसको हेलमेट भनेर। यो बाइक सानो क्या यसको त, यो पनि क्या सबै कुरा सानो सानो क्या, बाइकै सानो छ हुन त होइन, सानो लाग्ने क्या। यो लिभरहरू तान्दाखेरि पनि दुईवटा तिनवटा औँलाले टिक्ने क्या। स्लिपर क्लच हो क्या अरे यसको होइन। यसमा तर फिचरहरू धेरै छ यार यो बाइकमा, चलाउनको रमाइलो पनि छुट्टै छ। अफरोडमा चाहिँ हल्का हल्का सक हार्ड भएर हो, तर राम्रै छ। अफरोडमा कस्तो छ हेरौँ है। अब यहाँनिर एकछिन खाल्टाङ खुल्टुङ छ अफरोडमा पनि ठिक ठिकै, तर ज्यान थर्किने। यो चाहिँ सल्लाहघारी आइसक्यो है। अब यहाँबाट हामी यस्तो मस्तीतिर जानेवाला छौँ होइन, त्यहाँबाट हामी पुगिहाल्यो। मजा आयो चलाउन। यहाँ स्पिड ब्रेकर छ होइन, नदेखिने स्पिड ब्रेकर छ क्या यहाँनिर, फेरि स्पिडमा आयो भने। प्लस टूबाट पनि हामी यहाँ आउँदा एकचोटि हामीलाई लिएर आएको थियो क्यान्टिनभित्रै, अनि हामीले क्रिकेट फुटबल चाहिँ खेलेको छौँ। त्यो बेलामा रमाइलो थियो यार। कता जाने? कहाँ? ल ल ल, यसको चाहिँ फेरि यो उता के अरे माथि रहेछ क्या horn. I'm vlogging on the MT right now guys, in the streets of Bhaktapur. Kapal Pokhari है गाइज यो चाहिँ फेरि।
दही अब यहाँको जुजु धौ नखाइ त जानु मन लाग्दैन है गाइस, खानुपर्छ। पहिला अगाडि जाऊँ एकछिन। अहिले हेलमेटभित्रबाट पनि नेवारी मैचाहरू है, यसको त म हर दिनै आउँदैन भने। अब यो गल्लीबाट हामी उतै साइडमा जाने रहेछ, मन्दिरै जान लाग्यो है। भाइले लग्ने भयो, लोकल हो नि त भाइ यताको। जाउँ जाउँ मन्दिरै जाउँ, कहाँ जाने? मन्दिरै गइदिउँ अब, त्यही मन्दिरतिर यसो हेरौँला है। उताबाट गयो भने हुन्थ्यो। अघि नै त्यो सिटी पोखरीबाट यता सिधै आइदियो भए यही रोड आइपुग्थ्यो। हामी सिटी पोखरीबाट आएको भने चाहिँ हामी चाहिँ घुमेर त्यो गेटमा गयो, गेटबाट यता आयो नि त फेरि। सानो ह्यान्डल क्या, बाइक एकजनालाई चलाउनु त मस्त, ह्यान्डलिङ पनि यस्तो राम्रो छ नि है केटा। मैले यस्तो जाममा पनि खुट्टै टेक्नु परिरहेको छैन। यसको पिकअपदेखि लिएर त्यो ह्यान्डलिङ सबै नै यस्तो राम्रो छ क्या, त्यही भएर त होइन। सानो बाबु एकछिन है, यतातिर राख्दै भयो भने चाहिँ बाइक कहाँ लानु लाग्यो अब फेरि पसलले कत्रो खाल्टो रहेछ हौ। यतै राखौँ न होइन एकछिन यसलाई। ल राम्रो छ भाइ बाइक, के गरेको नि फेरि यो चाहिँ?
त्यो कोटिङ गरिदिनु पर्छ नि।
23 लड यसमा आइजिएल कोटिङ हान्ने हो है, राम्रो देख्छ नि त्यसपछि, टिलिक्क हुन्छ झनै, पहिले टिलिक्क छ।
आज झन् उता धुलो धुलो भयो नि।
जात्राको लागि के के भइरहेको रहेछ यहाँनिर, फर्निचर रिलेटेड कामहरू पुरै मेजरमेन्टका साथ। जात्रा आउनु लाग्यो नि त गाइस, त्यही भएर है रहेछ है। एक दुईवटा यहाँनिर बसेर फोटो हान्ने कि भनेर सोचेको क्या, अनि त्यही भएर यता बोलाएको भाइलाई एमटीमा। बाइक पनि टेस्ट राइड पनि हानियो। लास्ट फुचे बाइक यार, तर लास्ट हल्का क्या हाम्रो हेरिकन त रमाइलो छ। ल बधाई छ फेरि पनि। ल अब चाहिँ हामी घरतिर जाने है। अहिले ठ्याक्क हामी न्यासपोलको अगाडि, मैले त्यतातिर बाइक पार्क गरिदिएको थिएँ। ल म लिएर आउँछु है बाइक। ल हिँड, किन मेरोमा एक लाइन पनि देखाइरहेको छैन पेट्रोल। बोर्डै आइपुग्यो है। यहाँबाट चाहिँ भाइ यता जान्छ, भाइको चाहिँ अब 2-3 मिनट हो, आइहाल्छ घर होइन। म चाहिँ सिधै जान्छु है। ल ल पर्सन बिस्तारै जाऊ है। ल म सिधै जान्छु है। ल बाई। ल अब चाहिँ यताबाट जान्छु। एकचोटि मूलपानीमा सरोजलाई भेटिदिउँ कि क्या हो। यत्रो खाल्टो रहेछ गाइज, खाल्टोमा भेटेर जान्छु है म एकछिनपछि। अब साथीबाट निक्लेपछि म फेरि अन गरौँला है। ल गाइज म चाहिँ साथीकोबाट निस्किएँ अनि अब यही मूलपानीमा छु अहिले। मतलब अगाडि त्यो देख्नुभयो नि, यो मूलपानी क्रिकेट स्टेडियम हो। ओहो मैदान बन्दैछ कि के हो, यो अलिकति राम्रै बनाउने भनेर प्याराफेट स्याराफेट पनि छ होइन, तर राम्ररी बनाउन सकेन कि टाइममा। यो चाहिँ मूलपानी क्रिकेट स्टेडियम है। रोलर लागेर रहेछ अलिअलि बढार्दै। अब म यहाँबाट सायद घर नै जान्छु होला, जगडोल जान होला भनेर साथीलाई कल गरेको एकजना, त्यसको फोनै उठेन, किन हो थाहा भएन होइन। अहिले एकछिनमा गर्छ होला, के गरी गयो भने जगडोल जान्छु अनि त्यसपछि घर जान्छु। ल गाइस यति नै हो आज चाहिँ मेरो भिडियोको बनाउनु भनेको त्यही मेरो भाइलाई भेट्नु थियो अनि उसको बाइक यसो हेरेँ अनि चलाएँ, त्यति हो। ल guys see you in next video, त्यतिन्जेलको लागि बाई बाई, किप सपोर्टिङ है। अब अरू त के भन्नु, सब्सक्राइबरले हेर्नु भएको छ भने ठिकै छ, धन्यवाद धन्यवाद धेरै धेरै। नयाँ मान्छेले हेर्नुभयो भने झुक्किएर त्यस्तो हुनसक्छ होइन, के थाहा के थाहा, हेरिदिनु हाल्नेछ भने सब्सक्राइब हानिदिनु होला। नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु, मेरो एक्जाम सकिन दिनु पहिला।
Because I have exam अर्को फ्राइडे। आज कति? आज स्याटरडे होइन, आज सन्डे, आज Sunday, but this is not fun day. हिलो आयो कि I do not consider this fun day. हिलो आयो गाइस, मेरो ढाडभरि हिलो फाल्छ क्या नत्र। बिस्तारै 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 बिस्तारै। रोडमा पानी फाल्ने काम चाहिँ कसले गर्छ होला क्या? मलाई अलिकति मुड नभएको बेलामा रिस उठ्छ क्या फेरि। त्यस्तो हुँदैन हत्तपत्त, तर पनि। ल जोरपाटी आइपुग्यो, माकलबारी आइपुग्यो। अब म यस्तो राइट लाग्छ यहाँबाट तलतिर होइन, एन्ड then Gokarna हुँदै घर। See you, bye everyone, peace. कता हो? यता हो। ल